यो बेत्रावती भ्यू पोइन्ट स्थल रहेको स्थान हो। वनदेवी माई मन्दिर परिसर यहाँ माथि रहेको छ। सुन्दर वातावरण, बिहानको समय मर्निङ वाक आउनका लागि उपयुक्त स्थान यो। यहाँबाट बेत्रावती बजार निकै मनमोहक देखिन्छ। खोलाको खोला आज रातिबाट अचानक बढेको छ। अब बर्खाको समय सुरु भइसकेको संकेत देखा परेको छ। पारिपट्टि नुवाकोटतर्फ विद्युत नगरपालिका वडा नम्बर 10 को नुवाकोटतर्फको भूभाग, यो रमणीय दृश्य। वारीपट्टि रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 5 स्थित पुरानो बेत्रावती बजारको यो तल्लो भाग, प्रहरी चौकी बेत्रावती पनि प्रष्ट देखिन्छ। पारिपट्टि सुन्दर धानका बालाहरू झुलिरहेका छन् छत्री फाँटमा। यस्तै गरी पारिपट्टिको साम्राटा फाँटमा धान र मकैको सम्मिश्रण देखिन्छ। यति बेला धानको यो चैते धानको आउने समय र बर्खे धान लगाउने बेलाको समय हो। यो सुन्दर आनन्ददायी जीवनको यो सुन्दर क्षण, मनमोहक दृश्य, स्याले गाउँ यो बिहानको कुहिरो सँगै लुकामारी भित्र बसिरहेको छ। माथिपट्टि रहेको सुन्दर दृश्य, दुधेलामा पहाडको दृश्य, त्रिशुलीगंगा नदी पनि आफ्नै निरन्तरता बहावमा बगिरहेको छ, सुसाइरहेको छ। यसले निरन्तरता नै पाओस् यो स्थानमा। यो शीतल हावा, यो उत्तरगया धाम परिसरको बगैँचा विकास निर्माणको कामले तीव्रता लिइरहेको छ अहिले। आशा गरौँ धार्मिक पर्यटक गन्तव्यको रूपमा हामीले यसलाई विकास गर्नुपर्ने देखिन्छ। सबैले आफ्नो स्थानमा सहयोग गरेर खोलाको खोलाले आफ्नो उच्च मनोबल बढाउँदै यसपालिको बर्खाको संकेत गरिसकेको अवस्था छ। यसपालि मौसम भयङ्कर राम्रो छ। फागुन चैतदेखि नै बेला बखत पानी परिरहेकोले बाली नाली पनि राम्रो देखिन्छ। यतापट्टिबाट हेर्दाखेरि मनमोहक तुप्चे फाँट विकाससँगै बगिरहेका यो हाइड्रो पावरका टावर लाइनहरू प्राकृतिक छटालाई चुनौती दिँदै विकास निर्माण अगाडि बढिरहेको छ। राम मन्दिर परिसर भूकम्पपछि पुनर्निर्माणका क्रममा रहेको बेत्रावती बिस्तारै बिस्तारै आफ्नै तह तब्कामा उठ्ने प्रयास गरिरहेका छन्। आज जेठ 32 गते 2077 साल बिहानको समय, यो लगभग करिबन 6:45 बजेको यो मनोरम दृश्य। मोडर्न ट्रिनिटी बोर्डिङ स्कुलको यो प्राङ्गण, माथिल्लो सडक कालिकास्थान धुन्चे हुँदै रसुवागढी जाने र तल्लो नयाँ सडक बेत्रावती मैलुङ स्याफ्रुबेसी रसुवागढीको नयाँ सडक हाम्रो यो कजेलटार परिसर हुँदै जाने। पारिपट्टि रहेको सोले बजार, तुप्चेका विभिन्न टारहरू, सातले सुन्दरा देवी मन्दिर सातले परिसर, यो रमाइलो वातावरण मैले फेरि कैद गर्ने कोसिस गरेँ। बेत्रावती वास्तवमै रमणीय नै छ, आनन्ददायी समय छ। बेत्रावतीको आफ्नै ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय हिसाबले यो आकर्षक गन्तव्यको रूपमा विकसित हुँदै गइरहेको यो बेत्रावती सानो बजार रसुवा र नुवाकोट जिल्लाको सिमानामा रहेको यो सानो व्यापारिक केन्द्र नेपाल भोट युद्ध हुँदा सन्धि भएको एउटा सन्धि स्थल, ऐतिहासिक सन्धि स्थल, धार्मिक हिसाबले यो उत्तरगया धाम तीर्थस्थल पनि, सांस्कृतिक हिसाबले प्रत्येक महिना झैँ वर्षेनी यहाँ मेला, चाडपर्व, जात्रा उत्सव लाग्ने स्थल। यो सानो ठाउँ आनन्दित ठाउँ छ, रमाइलो छ। चितवनको हावापानीसँग गर्मीको समयमा त्यति 32-33 डिग्रीसम्मको हावापानी मिल्दछ। अन्नपातहरू हरेक उब्जनी हुन्छ। दुई बाली अनिवार्य र तीन बारी सकेको यहाँ फाँटहरूमा खेतीपाती उब्जनी हुने गर्दछन्। माछाको लागि प्रख्यात त्रिशुली नदी, फलाखु नदीको लोकल माछाहरू यहाँ प्रख्यात छन्। यो रमाइलो दृश्यको फेरि मैले आजको दिन एउटा सानो भिडियो क्लिप बनाउने कोसिस गरेँ सधैँको यादगारको लागि। प्रत्येक क्षण समयको आफ्नै महत्त्व हुन्छ। यो समय फेरि आउँदैन कहिले पनि दोहोरिएर। त्यसैले समय अनुसार आफूलाई परिमार्जित गर्दै, समयको ख्याल गर्दै आफ्नो बाँकी जीवन सुन्दर तरिकाले, सहज तरिकाले बिताउने कोसिस गरौँ हामी सबैले। यो स्थान त्यत्तिकै रमाइलो लाग्छ मलाई, त्यत्तिकै मनमोहक लाग्छ। यहाँ प्रत्येक दिन प्रत्येक समय आइरहन मन लाग्छ, बसिरहन मन लाग्छ, फोटोहरू खिचिरहन मन लाग्छ, भिडियो बनाइरहन मन लाग्छ। कहिल्यै थाक्दिनँ म। मलाई रमाइलो लाग्छ यो स्थान, मेरो आफ्नो ठाउँ। सबैलाई आफ्नो ठाउँ प्यारो नै लाग्छ लाग्न त, तर पनि यो स्थान विशेष सबै हिसाबले महत्त्वपूर्ण रहेकोले यो सबैको लागि उपयुक्त स्थान पनि छ। कजेलटार, सोले, मानेगाउँ, खुकुरी डाँडाको यो मनोरम दृश्य यहीँबाट देख्न सकिन्छ। आज मौसम मजाले खुलेको छ, मनै रमाउने गरी। बिहानको समय